नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमाले छुट्याउँदैछ धनी र गरिब कार्यकर्ता। फाइटर जेटको सुरक्षासहित ताइवान पुगिन् अमेरिकी सभामुख। चीनमा नेपाली बैंकले मुद्दा जिते 1.5 अर्ब पाउने। घुससहित रङ्गे हात पक्राउ परेका उपसचिवको गाडीबाट थप 16.5 लाख रुपियाँ बरामद। विकास र समृद्धिको आकांक्षा पूरा गर्न समर्पित भएर लाग्न मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। जनार्दन शर्मा अर्थमन्त्री बन्दा गोरु पनि लजायो ओली। गैंडाको मृत्युबारे छानबिन गर्न चितवन निकुञ्ज जाँदै टोली। हिंसाको आरोपमा उपमेयर विरुद्ध प्रहरीमा उजुरी। एकै दिन थपिए 814 कोभिड-19 संक्रमित। प्रचण्ड, माधव, झलनाथ, वामदेव र नारायण काजी देशद्रोही भएको ओलीको आरोप। अब सुन्नुहोस् पूरा समाचार।
नेकपा एमालेको वेबसाइट cpnuml.np मा रोड ब्लक सूचना राखिएको छ। आत्मनिर्भरताका लागि 50,000बाट 50,000 राष्ट्रिय अभियान अर्थात् पैसा भएका व्यक्तिहरूको खोजी यतिबेला एमालेभित्र प्राथमिकताको कार्यक्रम हो। रोड ब्लक सूचनाको अर्थ नै अरूभन्दा विशेष महत्त्व भन्ने हुन्छ, किनकि रोड ब्लक सूचना नपढी वा नहटाई वेबसाइटका अरू सूचना हेर्न मिल्दैन। मासिक 5,000 दिन सक्ने सदस्यहरूको सूची बुझाउन जनसङ्गठनहरूलाई भनेका छौँ। अहिले त्यस्ता सदस्यहरूको पहिचान भइरहेको छ। एमाले वित्त तथा कोष व्यवस्थापन विभागका सचिव डा भीष्म अधिकारी भन्छन्। उनका अनुसार यो अभियानमा संलग्न हुन चाहनेको सङ्ख्या उत्साहजनक तरिकाले बढिरहेको छ। 5,000 जनाबाट मासिक 5,000 लेबी सङ्कलनको कार्यक्रम गएको 1 साउनबाट सुरु भएको हो। 27 असारमा जारी अन्तरपार्टी निर्देशिकामा उल्लेख गरिएको यो अभियानको उद्घाटन 31 असारमा महासचिव शङ्कर पोखरेलले गरेका थिए। पार्टीलाई आत्मनिर्भर बनाउन यो अवधारणा ल्याइएको हो। यसले पार्टी आत्मनिर्भर हुनेछ, महासचिव पोखरेलले भनेका छन्। अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसी ताइवानको राजधानी ताइपेई पुगेकी छिन्। अमेरिकी नेभी र एयरफोर्सका 24वटा फाइटर विमानको सुरक्षासहित ताइपेई पुगेको पेलोसीले आफूहरूको भ्रमण ताइवानको जीवन्त लोकतन्त्रप्रति अमेरिकाको समर्थनका लागि भएको बताएकी छिन्। उनले ट्विट गर्दै ताइवानको नेतृत्वसँग साझा हितका साथै हिन्द प्रान्त क्षेत्रलाई स्वतन्त्र र खुल्ला क्षेत्रका रूपमा अगाडि बढाउन विषयमा हुने बताएकी छन्। सभामुख पेलोसीले लेखेकी छन्, विश्वले निरङ्कुशता र लोकतन्त्रमध्ये एक विकल्प खोज्नुपर्ने बेलामा ताइवानी जनताका लागि अमेरिकी समर्थन अरू बेलाभन्दा महत्त्वपूर्ण छ। अमेरिकी सभामुख पेलोसीले सोमबार सिङ्गापुरबाट आफ्नो एसिया यात्रा थालेकी थिइन्। उनको ताइवान भ्रमणबारे केही बताइएको थिएन। बेजिङले भने ताइवान भ्रमण नगर्न चेतावनी दिएको थियो, किनकि चीनले ताइवानलाई आफूबाट छुट्टिएको प्रान्त मान्दै आएको छ। तर उनी मङ्गलबार साँझ ताइपेई पुगेकी छिन्। यो ताइवानमा दशकौंमा भएको अमेरिकी अधिकारीको पहिलो भ्रमण हो। मेलम्ची खानेपानी आयोजनाको ठेक्काको लागि दिएको काउन्टर ग्यारेन्टी बापतको रकम बैंक अफ काठमाडौँ र हिमालयन बैंकले पाउने भएका छन्। 10 वर्षपछि हिमालयन बैंक र बैंक अफ काठमाडौँले चीनमा मुद्दा जितेसँगै उक्त रकम फिर्ता पाउने उक्त मुद्दा लडेका कानुन व्यवसायी डा गान्धी पण्डितले जानकारी दिए। मेलम्ची खानेपानी आयोजनाको सुरुङ खन्ने जिम्मा पाएको चीनको चाइना रेलवे कम्पनीको ग्यारेन्टी चीनको चाइना कन्स्ट्रक्सन बैंकले दिएको थियो भने त्यसको काउन्टर ग्यारेन्टी नेपालका हिमालयन बैंक र बैंक अफ काठमाडौँले दिएका थिए। चाइना रेलवेले सम्झौता अनुसार मेलम्ची खानेपानी आयोजनाको काम गर्न नसकेपछि त्यसको ठेक्का रद्द भएको थियो। मेलम्ची खानेपानी आयोजनाले ग्यारेन्टी बापतको रकम नेपाली बैंकबाट लिएको थियो, तर काउन्टर ग्यारेन्टी बापत चिनिया बैंक चाइना कन्स्ट्रक्सन बैंकले दिनुपर्ने रकम नदिएपछि दुवै बैंक कानुनी प्रक्रियामा गएका थिए। सन् 2009मा मेलम्ची खानेपानी आयोजना र चिनिया निर्माण कम्पनी चाइना रेलवे बीच 2009मा ठेक्का सम्झौता भएको थियो, तर उक्त सम्झौता 2012मा आएर तोडिएको थियो। ठेक्का तोडिएसँगै मेलम्ची खानेपानी आयोजनाले बैंक ग्यारेन्टी बापतको रकम हिमालयन र बैंक अफ काठमाडौँबाट लिएको थियो, तर काउन्टर ग्यारेन्टी दिएको दुवै बैंकलाई ठेकेदार कम्पनीको ग्यारेन्टी बसेको चिनिया बैंक कम्पनीले काउन्टर ग्यारेन्टी बापतको रकम भुक्तानी नगरेपछि बैंकहरू अदालती प्रक्रियामा गएका थिए। नक्सलबाट 6 लाख घुससहित रङ्गेहात पक्राउ परेका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव प्रमोद नेपालको गाडीबाट थप 16.5 लाख रुपियाँ भेटिएको छ। उजुरीका आधारमा मङ्गलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट खटिएको टोलीले रङ्गेहात पक्राउ गरेपछि खानतलासीका क्रममा उपसचिव नेपालको गाडीबाट थप 16.5 लाख रुपियाँ फेला परेको हो। उपसचिव नेपालको साथबाट अख्तियारले कुल 22.5 लाख रुपियाँ रकम बरामद गरेको छ। उपसचिव नेपालले उक्त रकम कहाँबाट, किन र कसले दियो भन्ने खुलाएका छैनन्। उनमाथि अख्तियारले अनुसन्धान जारी राखेको छ। अहिले अख्तियारको टोलीले रकमको मुचुल्का बनाउनेदेखि अन्य कागजात र प्रमाण संलग्न गर्दैछ। पर्यटन व्यवसाय दर्ताका लागि घुस मागेको उजुरी परेपछि अख्तियारको टोलीले उनलाई घुससहित पक्राउ गरेको थियो। उपसचिव नेपालमाथि प्याराग्लाइडिङको लाइसेन्स दिए बापत घुस लिएको आरोप छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखेर जनताको विकास र समृद्धिको आकांक्षालाई पूरा गर्नका लागि समर्पित भएर लाग्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। मङ्गलबार अपराह्न प्रधानमन्त्री देउवाले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा आयोजित मन्त्री तथा सचिवहरूको बैठकलाई सम्बोधन गर्दै यस्तो निर्देशन दिएका हुन्। सोही अवसरमा उनले अब मुलुक चाँडै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको चरणमा प्रवेश गर्ने उल्लेख गर्दै त्यसलाई समेत ध्यानमा राखेर काम गर्न सबै मन्त्रीहरूलाई समेत सचेत समेत गराए। सम्माननीय प्रधानमन्त्रीज्यूहरूले नेपाली जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन हुने गरी राष्ट्रको हितलाई सर्वोपरि राखेर काम गर्न बैठकमा निर्देशन दिनुभयो। नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्थमन्त्रीमा जनार्दन शर्मा पुनः नियुक्तिबारे कडा टिप्पणी गरेका छन्। मङ्गलबार तुलसीलाल आमात्यको स्मृतिमा आयोजित कार्यक्रममा अर्थमन्त्रीमा फेरि शर्मालाई दोहोर्याउँदा गोरु पनि लजाएको अध्यक्ष ओलीले टिप्पणी गरे। ओलीले भने, मैले उहिले भन्या थिएँ गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन भनेर। यस पटक गोरु लजाउने काम सरकारले गर्यो। भ्रष्टाचारको केस लाग्या छ, छानबिन समितिमा आफ्नै बहुमत राख्या छ, छानबिन गर्न दिएकै छैन, छानबिन भएकै छैन, कल डिटेल हटाएको छ, सीसीटिभीको फुटेज मेटाएको छ, रिभाइभ गर्दा देखिँदैन बुझिँदैन, अनि सफाइ पायो कि सफाइ पायो। अध्यक्ष ओलीले नयाँ अर्थमन्त्री बनाउने व्यक्ति गठबन्धनसँग नभएको पनि बताएका छन्। यति निर्लज्ज तरिका हुन्छ? फेरि उही मान्छे गठबन्धनसँग अर्को मान्छे नै रहनेछ। कत्रो दम्भ, जे गरे पनि हुन्छ, हामीसँग बहुमत छ, लाज शरम किन मान्ने, लोकलाज किन मान्ने, काङ्ग्रेसको भनाइ हो, ओलीले भने। मुख्य वासस्थान चितवन राष्ट्रिय निकुञ्जमा केही वर्ष यता विभिन्न कारणले गैंडा मर्ने क्रम बढेपछि विस्तृत अध्ययन गरी दीर्घकालीन समाधानका उपायसहितको प्रतिवेदन तयार गर्न वन तथा वातावरण मन्त्री प्रदीप यादवले साउन 2 गते विज्ञहरूसहितको छानबिन अध्ययन टोली बनाएका थिए। गत वर्षको साउन 1 देखि 2079को असार मसान्तसम्म 37 गैंडा मरेका छन्। तीमध्ये 2वटा सिकारीले मारेका हुन्। एकसिङे गैंडाको प्राकृतिक र अन्य कारणले बढेको मृत्युबारे अध्ययन गर्न गठित छानबिन समितिले बिहिबारदेखि चितवन राष्ट्रिय निकुञ्जमा अनुसन्धान सुरु गर्दैछ। त्यसका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण विभागका उपमहानिर्देशक तथा समितिका संयोजक वेदकुमार ढकाल नेतृत्वको टोली बिहिबार चितवन निकुञ्ज जाँदैछ। तिलोत्तमा नगरपालिकाकी उपप्रमुख जागेश्वरी चौधरीमाथि घरेलु हिंसाको आरोप लागेको छ। उनकी बुहारी वर्षा कुमारी चौधरीले आफूमाथि शारीरिक र मानसिक हिंसा भएको भन्दै मंगलबार प्रहरीमा उजुरी दिएकी हुन्। जाहेरी दर्ता भयो, अब हामी कानुनी प्रक्रियामा अगाडि बढ्छौँ, डीएसपी ठगबहादुर केसीले भने। वर्षाले प्रहरी कहाँ दिएको उजुरी अनुसार गत साउन 14 गते राति उनका श्रीमान मोहन मदिरा पिएर कुटपिट गरेका थिए। मलाई कुटेर टोयलेटभित्र फ्याँक्ने धम्की दिए, उनले भनिन्। प्रहरीले समेत मलाई केही गर्दैन भन्दै धाक लगाउनुभयो। कुटाइबाट जोगिन शौचालय जाने भन्दै गेट खोलेर भागेको उनले बताएकी छिन्। वर्षाको शरीरमा नीलडाम, घाँटीमा हातले थिचेको टोकेको डाम प्रष्ट देखिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। चोट देखेपछि मोहनले प्रहरीमा गए पनि केही हुन्न भन्दै धम्क्याएको वर्षाले बताइन्। साउन 15 गते बिहान वर्षाले इलाका प्रहरी कार्यालय मङ्गलापुरमा पुगेर उजुरी दिएकी थिइन्। पछिल्लो 24 घण्टामा देशभर 814 कोभिड-19 को संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5415 नमुना परीक्षण गर्दा 814मा कोभिड-19 संक्रमण पुष्टि भएको हो। अघिल्लो दिन 895 जना नयाँ संक्रमित थपिएका थिए। आज थपिएको संख्यासँगै सक्रिय संक्रमितको संख्या 5144 पुगेको छ। आज 762को PCR परीक्षण गर्दा 509 जना र 653को एन्टिजेन परीक्षण गर्दा 305 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 279 जना संक्रमणमुक्त भएका छन्। सो अवधिमा कुनै संक्रमितको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन नेकपाका 5 नेताहरूलाई देशद्रोहीको आरोप लगाएका छन्। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व उप प्रधानमन्त्रीहरू नारायणकाजी श्रेष्ठ र वामदेव गौतम जनविरोधी र देशद्रोही भएको ओलीले आरोप लगाएका हुन्। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित तुलसीलाल अमात्य स्मृति दिवसमा उनले सत्तारूढ गठबन्धन बाहिर रहेका वामपन्थी दलहरूलाई एकतामा आउन आग्रह गरेका छन् भने गठबन्धनमा रहेका कम्युनिस्ट पार्टीहरूलाई आत्मालोचना गरेर आए सोच्ने बताए। उनले भने, गठबन्धन छोडेर आए, गठबन्धन बेठिक हो भनेर त्यसका उद्देश्यलाई परित्याग गरेर आए भने उनीहरूको बारेमा पनि विचार गर्न सकिएला। गठबन्धनमा बसेर दुष्ट उद्देश्य राखेर अस्ति त पाँच भाइ भेला भएछस्, जो नेकपामा हुँदा दुःख दिनेहरू थिए नि। पाँच भाइ पार्टी फुटाउनेहरू जम्मा भएछन्, अनि के पो पाउने भने समाजवादी केन्द्र बनाउने। समाजवादी भन्दैमा समाजवादी हुन्छ मान्छे? यी समाजवादी, यी जनविरोधी, देशद्रोही, यी एमसीसी, यी एसपीपी, यिनीहरू समाजवादीहरू, यिनीहरू समाजवादी, यिनीहरू न समाजवादी हुन् न केही न केही हुन्। हस्त महानुभावहरू, हामी अहिले समाचारको अन्त्यमा आएका छौँ। समाचार हेर्दै गर्नुहोला। नमस्कार।